हेलो सम्पूर्णलाई स्वागत छ फेरि यो नयाँ भिडियोमा। आज नाकले साथ दिएको छैन। अब योभन्दा अगाडिको भिडियो हेरिहाल्नुभयो, तराईको भिडियो। अब फेरि आज चाहिँ पहाडको यात्रा गर्दैछौँ अरिङ्गाल पोल्नलाई। अरिङ्गाल पोल्ने ठाउँसम्म जाने यात्रा छ, तर अलिकति हेल्थले चाहिँ साथ दिइरहेको छैन। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु बाटोको यात्रा, अनि त्यहाँ पुगेपछिको रमाइलोहरू भिडियोमा देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला भिडियोलाई कन्टिन्यू, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ अलिकति मेरो नाके नाके भोइस आउन सक्छ, केही छैन, त्यसलाई इग्नोर गरेर हेर्नुहोला है त।
त्यसरी आउनु न यार, कुङ्गुर बिनाको त्यो रोड सोड भत्काएर कहाँ पुर्याएर
यो अब डबल लेन पऱ्यो नि त, यो यता पछि वान वे है। गए फेरि खोकी लाग्छ, गएर फेरि अरिङ्गाल खाएर आएर सुत्यो भने छैन।
अरिङ्गाल चाहिँ फेरि पोल्नु चाहिँ पऱ्यो। अब कसरी पोल्ने हो?
कस्तो ठाउँमा छ हेर्नुपर्छ।
सजिलै ठाउँमा छ भन्दै थियो, बाँस ल्याएर ट्राई गरेको हामीले, कालो अरिङ्गाल रहेछ, हुनु मिल्नु आउँदो रहेछ भन्दै थियो।
बिताउँछ नि कालोले त।
हजुर
त्यो ठाउँबाट अलिकति खुस्क्यो भने, त्यो पोल्दा पोल्दै त्यसले पोल्न पाएन खुस्क्यो भने त्यो वरिपरि जे जे छ त्यसले टोकेरै बिताउँछ।
हजुर, त्यस्तो त हुनै हुँदैन त।
यो यहाँबाट यसको माथि लेभल आइपुगेको यति हो, माथि हाई पो आउने रहेछ।
चाहिने कुरो त सबै बोकिएलो जस्तो छ नि, होइन?
बोक्यो मैले त्यो 12 मासु मासु सुँगुर कुखुरा खाने नि,
मासु भन नि त नि, मासु त चाहिहाल्यो नि। कुखुरा
सुँगुर के खानु अब नपाएपछि
आउनु भन है।
त्यो आउँदैन भने त्यो
अब हामी धेरै वेट गरेन, अब लाग्यो।
कहाँ यत्रो बेर वेट गरेर होइन बस्न सकिन्छ त।
मान्छे नै छैन।
उहाँ कुनामा होला क्या, पोहोरको उहाँ अगाडि होला है, सोध्छु म।
नसोध, नभए त भाडा काट्नु लाग्यो, नभए छोड्ने भाडा काट्नु लाग्यो।
उहाँ टर्निङमा, ठ्याक्कै टर्निङमा क्या।
ए नत्र मृग खेद्न जानुपर्छ भरे, मृग।
भाँडे काट्नु ल।
ओथाएर बसेका कुखुरा समात्न नसक्ने यस्ता गाडीहरू त हिँडेको नि यिनीहरूले। मृग मार्नु जस्तो लाग्छ तपाईँलाई।
अब अलिकति एक्टिभ भने मै हो।
म अब रात जहिले उता कसलाई लडाउने, अब के चाहिँ खुवाउने भनेर त्यतैतिर ध्यान हो।
सुन्तला बोकेर नि त।
सुन्तला चाहिँदैन हो नि त, पर सस्तो पाउँछ। बङ्गुर छ,
अँधेर नि रहेछ, बङ्गुर नि रहेछ,
बँदेल त जहिले जहिले नि पाइँदैन, बङ्गुर चाहिँ होला।
घरपालुवा र वनको भन्ने फरक त हो नि।
अँ त्यही त हो नि, काठमाडौँ पाइने त बङ्गुर त, के अरे बँदेल त, कहाँ रियल बँदेल त कहाँ पाउनु। 3 पिसवाला हालिदिनु ल।
अँ पाण्डे सर जाने छान्न जान्छ।
थ्री पिस होला। के होइन, थ्री पिस होला नि सिद्धिको नि।
तब थ्री पिस त एउटालाई तिनवटा काटे भइगयो नि त त्यसरी।
होइन, त्यो फरक फरक उयो
हेर्नु त छान्नु सर। होइन, थ्री पिस वाला ठिक हुन्छ।
हो, त्यो पिस हालिदिने एउटा।
यस्तो हो, कति राख्ने हो? 3 केजी। यो 3 पिस यही राखिदिनु हुन्न? यो राम्रै हो, बाह्र भएको
हो हुन्छ। अँ हड्डी सड्डी भएको सबै ल त्यो हुन्छ।
यो रिब्सको सबभन्दा राम्रो छ।
अँ राम्रो पनि हो त्यो। ल
त्यो सिँगै बोकेर जान्छ।
ल त्यसो गर्नु न, यो हटेर त्यहीँबाट हालिदिनु न 3 केजी।
यही निकाल्ने हुन्छ के
अँ ठ्याक्राकै झन्डै बनाउनु भयो यार, नत्र तपाईँ नि भाइरल बन्नुहुन्थ्यो।
त्यति भए ठिक्क भइगयो नि, त्यति भए ठिक्क भएको
एकैचोटि 3 केजी काट्नु भयो भए त 2000 त हो नि होइन।
700 रुपियाँ। यो 2000 यसको छ, 2000 दिनु है।
ए भाइ हो अघि भनेको कुक
हो, 30 वर्षसम्म बिहे गरिनु, उसैले भात पकाउन अलि गर्ने।
हो? हाम्रो कुक पहिले थियो, गइहाल्यो त्यो जापान।
अँ कमलले
अँ त्यो जतिखेर भयो नि त्यो कुकको लागि चाहिँ त्यो रेडी हो, फेरि रातभरि पकाएर भए पनि खुवाउँछ त्यसले।
ठाउँ त आएको छैन, आइपुगेको छैन अझै, टाढै छ।
ए 2-3वटा डाँडा काट्नुपर्छ
कति किलोमिटर रहेछ?
यहाँबाट होला 15-20 किलोमिटर अझ।
15-20 किलोमिटर।
गाउँ हो कि गाउँ।
ए
पहिले त्यहाँ मुनि खोला हुँदाखेरि माछा साछा खान पाइन्थ्यो, अहिले चाहिँ माछा छैन, बगाएर लगिदिइहाल्यो बाढीले।
ए
अब अहिले यतैबाट लाने खाने।
हो हो चनेला तपाईँले खोइ देखाउनु त छैन छैन।
फेरि कसले बोक्छ?
खोइ मेरो त मिल्दैन।
मेरो पनि मिल्दैन है।
हामी झुन्ड्यौँला नि।
ए रहेछ।
अब त नलाउने को छ?
मैले त्यो उ गरेर नुहाउँदाखेरि बिहान नुहाउँदाखेरि
त्यो त तपाईँले बोक्नु पर्यो त्यो।
तैँले नुहाएकै छैन 3 महिना भयो।
ए ननुहाउनेलाई चाहिँ पो हो।
4 महिना लागेपछि नआउने त्यो चाहिँ।
हो ठ्याक्कै यो भाइटिका दिन नुहाएपछि ठ्याक्कै अब चैती दसैँमा।
माघे सङ्क्रान्ति लाउनु नुहाउनु परिहाल्यो नि।
मकर नुहाउँदैन उसले।
हो र माघी।
अब यहाँ अलिकति बढी नुहाउने भने मै हो।
उहाँले त कामै त्यस्तो गर्नुहुन्छ फेरि।
थ्री पिस भनेको चाहिँ हड्डी मासु
अँ त्यो यो सबै छाला, यो थ्री पिस भने खासमा त्यो रातो मासु सेतो अनि छाला हो। यो हड्डी भयो भने मजा आउँछ नि त फेरि टक्क।
डबल गरिदिनु।
यसलाई चाहिँ डबल गरिदिनुहोस् ल, भरे फेरि झरेर प्लास्टिक मात्रै पुग्यो भने फेरि फर्केर आउँदा तपाईँले दिनुहुन्न होला अर्को।
एकचोटि कहाँबाट मैले मासु चाहिँ लेकाडमा झुन्डेर पठाइदिएँ, ऊ उहीँ बस्यो केटो, लेकाडमा झुन्डेर पठाइदिएको थिएँ मैले, याद गरिनँ है। ओह्राएर हेर्दाखेरि त छैन, प्लास्टिक मात्रै छ भने।
हस् धन्यवाद। अनि यहाँ झुन्डाउँछ हामी,
हजुर डरला भनेर फेरि।
झर्दैन होला, डबल गरेर।
सोध्दैन भने त्यो हालेको भन्दै थियो त्यहाँ आमा के पसलको छ भने पैसा लिनु न त, कति लिनु त्यो हालेको भनेर लगेको भयो भनेर।
कसले त्यसले
अनि पैसा चाहिँ लिएन, अब छोडिदिनु त्यो
त्यो फालेको तार हो नि यो, त्यो फाले बाँधेको तार हो त्यो। मैले हातमा खेलाइरहेको देखेको थिएँ, देख्यो त्यो आइमाईले, राजुले हाल्नु हाल्नु भन्नु, मैले नि हालिदिएँ। तर यो बाटो त झन् धुलो पो हुन थालेको छ है।
हामी अगाडि
सबैभन्दा सफा यो थियो होइन, पहिले हामी आउँदै सबैभन्दा सफा यो थियो होइन त? के
साह्रै रमाइलो मान्छे
हो, रमाइलोमै मात्रै कुद्न खोज्ने जहीँ पनि बाटै छोड्दैन,
मासेर हिँड्दैन यहाँ भएर हिँड्छन्।
बाटै छोड्दैन त। यता यता जाऊँ न। किन फुकेको? त्यो आउँदैछु है भने हो गाडीले,
गाडी अब हरन दिन्छ नि, अब यहाँ मान्छे छुट्ला भनेर।
आइरहेको छु है भनेर।
आरामै।
म त नचिने जस्तो लाउनु भएको
यो तल खोलामा पनि माछा पाउँछ होला है त?
हजुर पाउँदैन, पाउँदैन अहिले, लगिसक्यो पुरी बाढीले।
यो पाउँदैन त्यो बाढीले है? पहिले चाहिँ पाउँथ्यो न त, त्यत्रो खोला छ है, ठुलो छ नि खोला त।
पाउँथ्यो, पाउँथ्यो, पहिला चाहिँ पाउँथ्यो। अँ पाउँथ्यो पहिला चाहिँ। ए माथि बस्ने तपाईँहरू हो, भाले भाले खोज।
हजुर भाले। जिन्दगीमा पहिलोचोटि यो टोड्के भन्ने ठाउँ चाहिँ यति उज्यालो हुँदाखेरि आइपुग्यो। आज टन्नै आएको छौँ, ज्वाइँहरू पछाडि हुनुहुन्छ, राजज्वाइँहरू। मैले बिहानै भनिसकेको छु आज म बोल्न सक्ने अवस्थामा छुइनँ। बाटोको भ्यूहरू तपाईँहरूलाई अघि देखाइहालेँ। कस्तो राम्रो फुल फुलेछ नि ज्वाइँ, हेर्नु त्यहाँ।
हो नि, गोरीको फुल नि भाइ,
तोरी होइन, उ त्यहाँ हेर्नु न। तपाईँ पनि फुलै नचिन्ने। त्यो के अरे बाबरी होइन त्यसलाई, सयपत्री होइन हौ ज्वाइँ, त्यसलाई के फुल भन्छ भने गोदावरी कि के भन्छ।
जाइफुल, सयपत्री फुल,
दुई तिन थरीको हुन्छ नि यो, रातो सेतो निलो।
गोदावरी, गोदावरी
ए यो त त्यो फुल होइन कि के हो?
हो र, गोदावरी नै हो।
हो कस्तो दामी फुलेछ, यहाँबाट देखिँदैन तर बाटो चाहिँ दामी देखिँदो रहेछ। ए पारी अहिले त बाटो, यो बाटो थिएन होइन पहिले। बुढो मान्छे पुगेछ, झन्डै खुकुरले हानेको थियो। त्यही होइन घर, कति चाँडो हिँडेछ बुढो मान्छे, हिँडे जस्तै लागेको छैन बुढोलाई। त्यो डाँडा कहाँ रामेछाप त होइन, होइन त्यो डाँडा कहाँ देखियो है, कस्तो दामी होइन नि ज्वाइँ, त्यो माथि उहाँ ठुल्ठुलो घर भएको ठाउँ। ऊ आइपुगेँ, ऊ आइपुगेँ त तल। आफै मर्न आँट्यो के हजुर। कम गाह्रो भयो त यो उकालो हिँड्न, सब गइसक्यो। अन्धकारको मात्रै हो यो, धुनी बालेर बसेको उहाँ के अरे पशुपतिको जोगी जस्तो मात्रै हो हामी।
त्यो हामी पशुपति जोगी भन्दा के कम छ? त्यो खाएको छैन।
तोप खाँदैछ, त्यहाँ खानु पऱ्यो भने 100 रुपियाँ तिर्नुपर्छ।
भाइलाई कस्तो प्यास लाग्यो होला, के खाएर यस्तो प्यास लाग्यो है?
भाइले अघि दुईवटा नाकबाट निकालेर
यो म्याट लैजाउँ कि यस्तो लाग्यो ओछ्याउनलाई।
ल उठ।
राज्यको फेलामा पऱ्यो।
मैले त खुवाएकै थिएन। सिकाउँदा सिकाउँदै भाइको जहाज डुबिहाल्यो नि।
मलाई त्यो आएन।
छैन मास्टरले सर्टै
छैन
कामै लाग्दैन नि।
कता सोट्ने?
खोइ त अब खोइ गलास खोइ देखाउनु त, हेरौँ।
सकाइसक्यो।
थोरै छ बाँकी। राति म अनुहार चिनिँदैन, यही हो धुनी बालेर बसेको अवस्था। को को अब होइन?
एक्लै बस्नुको फाइदा देखायो नि, अहिले उठ्नु पर्यो।
दुई चारवटा डायलग भनेर
देख्नु म एक्लै बसेँ मान्छे बस्या बसेँ।
अरू सबै उठे।
तपाईँ झोले भएर झोला ओछ्याउनु भयो, हामीले म्याट ओछ्याइदिइहाल्यौँ।
उठ्यो होइन कि
ल कडा आयो त अनि यो,
र पनि झोले पनि कुन हिसाबले झोले बन्ने भन्ने कुरा हुन्छ नि त, भिडमा पनि लाग्नु हुँदैन क्या।
कडा आयो त अनि डाइलग त अनि।
त्यही भएर
हो भिडबाट अलिकति बाहिरै बस्नु पऱ्यो होइन, बस्नु पऱ्यो भिडबाट।
कहिले भिडमा भिड चाहिन्छ, कहिले एक्लैपन चाहिन्छ।
अहिले हामी जेन्जी भिड भयो, तपाईँ अहिले झोले मेटाउनु पर्यो।
यहाँ रातभरि त बस्नु नखाने। ए यहाँ आगोको एउटा समस्या चाहिँ अगाडिबाट तापे पछाडि चिसो, पछाडि तापे अगाडि चिसो।
यहाँ त्यही त हो नि। कता खानु?
चिया
ऊ त्यहाँ अर्को खाइसक्यो नि।
टोपी खोला भाइ, टोपी खोला।
अरे
हाम्रो बिहानीको सुरुवात मिन चियाबाट।
दाइले न
त्यो एउटा अहिले भाइरल भएको नि, सिस्नो गरम गुरुङ खाने होइन, टिकटकमा पुरै
सिस्नो खाएर सर जाँड हात हाल।
के हो र भनेको त्यसले सिस्नु नै हातले त्यो साग समातेर बटारेर काटिरहेको थियो यार।
काँचै। त्यसले सबै साग बटाएर चाहिँ बटाइदिने, अनि त्यतिकै गरम गरम काँचै खाने क्या त्यो।
खोइ ल पहिला को म छ
हाम्रो त जाँड खाएर त्यो तिन पानी भन्ज्याङमा सिस्नो काँचै।
कम्पिटिसन
को को हिरो?
ऊ म
म त उहाँ पनि हो र
हो।
मोहन सर।
अनि अर्को स्ट्रङ म्यान भन्ने थियो एउटा देव दाई।
हाम्रोतिर नि एउटा खुर्सानी खाने दाइ थियो नि त्यो रातो रातो अनुहार।
अर्ग्यानिक मिन्ट टी बनाएको
दामी आयो होला होइन स्वाद त मिनको
यतिको स्वर आएको पनि थिएन, आउँदा पनि नआएको।
दाइले चाखिहेर्नु नि थोरै। गिलास छैन राजमा एउटा ल्याउ त दाइले नि।
छ।
यहीँ रहेछ त दाइ, थोरै लिन्न।
ल
यसबाटै हाल्नु पर्ने।
मिन चियाबाट आठा आठा
हजुर मर्निङ गुरु, नमस्ते गुरु।
तातो रहेछ नि हो त्यो त।
हजुर आरामै गुरु, तपाईँ
म सेलायो भनेर सोचेको तातै छ त आज है।
यी यस्तो डामै बसाइदियो।
काभ्रे
अन्त उ गर्नु
ल भयो दामी दाइ,
यी
काभ्रे आएको छु गुरु हिजो।
चिया थाहा भयो, चिया तात पनि केही हुँदैन, जति खाइ राम्रो स्वास्थ्यको लागि।
दाइ लिनु त
चिया थप
हातमा त्यसको जस्तोको त्यस्तै नक्सा बस्यो यार।
यहाँ समात्ने नि छ दाइ यसमा
भिड पनि रहेछ नि त।
बिडमा, त्यसमा समात्यो भने
सबैले मिठो मानेर खायो त चिया त यार है।
होइन मिठो छ चिया त।
ओ
क्लास सरले कसलाई सुतायो आज शनिबार पनि फोन।
आज त्यो बिरुवा आउँछ, कसैको फोटो उठाउनु भोलि किन बिरुवा पनि भोलि
हस् हुन्छ ओके छ भने होला।
तर त्यो भोलि मिस्त्री आउँछ त्यहाँनिर।
हाम्रो चिया कुक भाइ पनि देखाइदिनु।
नभए भोलि त्यो मिस्त्री हो, त्यहाँबाट मिस्त्री त्यसमा मिस्त्रीहरू पठाइदिन्छ।
हाम्रो ग्रुपको आज कुक
दाइ
अनि
हाम्रोमा दाइ त पहिलेदेखि हुनुहुन्थ्यो।
म्यानेजमेन्ट आयोजक।
अनि तपाईँलाई चाहिँ आज रातभरि के भएको अरे भनिदिनु त।
मलाई डाइरिया भएको
पनि कहिले त्यो बेला हाल्छ।
कस्तो डर लागेर भूत आउँछ भनेर दाइले हिजो कहानी सुनाएर
रात दिन उठेको उठेको थियो।
ए टोइलेट चाहिँ त्यही हो, टोइलेटबाट फुत्त निस्किँदा बाहिर सेतो छम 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 नाचिरहेको हो।
यहाँ आगो बालिराखेको थियो नि त दाइ।
होइन
यो त बेलुकाकै आगो हो नि त, बाले बाले।
अहिलेको भूतहरू त लेजेन्ड हुन्छ अरे नि त, आगोदेखि नडराउने
तर हाम्रो साथीभाइहरूले मलाई त्यो डाइरिया भएको चाहिँ कायदा कानुन के छ भने सिलिन्डर पड्का जत्तिकै न नाकमा हालिसक्नु, आवाज सुन्नु भएको थिएन, ड्याम ड्याम हानेको
हो। राजभाइ पो होला, किन आज कुदै कुदै गर्नुहुन्छ भने।
होइन। कुद्ने म त्यो सिलिन्डर फोड्ने उहाँ हो।
ए
मैले त्यति फोड्या भए त भित्र बसी नसक्नु हो नि।
हाम्रो चियाको कार्यक्रम सक्यो, अब चाहिँ चाउचाउ सुपवाला चाउचाउ बन्दैछ। हाम्रो मेन कुक सेफ चाहिँ वहीँ हुनुहुन्छ।
म सेफको भिनाजु भइहालेँ,
म चाहिँ
मलाई के दिन्छ?
भेनाजु नै हो तपाईँ?
कस्तो बिउरे खाने
हो भनेपछि अनि भेनाजु अनि सालकै अगाडि अनि फेरि तपाईँ अर्कोसँग बोलिदिनु हुने हो नि।
बोल्न पाए उहाँ सरले त के को पो गर्नुभयो, म त बोलेको मात्रै, म त बोलेको मात्रै हो, केही हुँदैन।
जस बुझ्ने सालो
बोलेर बाटो र हिँडेर छिटो भइँदैन, त्यही भएर त्यसले केही फरक पर्दैन।
बुझ्ने सालो पाउनु भएछ।
यतिको साल लाउन खान मात्र नखोज्दा भए दाइ मैले A1 बनाएर राख्ने विचार गरेको थिएँ।
म त खाँदिनँ सर अहिले नहाल्नु।
कहिले बनाएको?
ऊ बनाउँदैछ भाइले।
घामको पर्खाइ भयो, घाम आउँदैन यार बिहानदेखिको।
9:20मा आउने रे।
9:20 अझै 1 घन्टा टाइम छ।
ल्याउनु म हालिदिन्छु यार।
तातो छ
त्यसरी हाल्ने होइन नि त, यसरी हाल्ने ल। हेर्नु तपाईँहरू मिलाउनै जान्नुहुन्न,
उछिटिन्छ नि।
कहाँ उठिदिन्छ ल हेर्नु न, एउटै लेभल मिलाएर हाल्नु पऱ्यो नि त, उठिदिन्छ।
भयो छोडिदिनु राख।
कलात्मक भन्ने कुराहरू पनि सिक्नुहोस् न अलिअलि। यस्तो ऊ नसक्या उपाधि नपाउन खोज्या तपाईँहरू त्यही भएर हो क्या, उपाधि नपाएको त्यो भएर हो नि त।
नुन त गर्न नसके है।
तपाईँहरूलाई कति सम्झाउनु तपाईँहरूलाई। मैले अब आएको पहिलो पहिलो यहाँको ऊ हाम्रो के अरे गेस्ट हो, गेस्ट भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई ससम्मान मैले सहयोग गरे हो।
गेस्ट।
बिहानै बिहानै खर्चमै ल्याएर मलाई नि।
पहिले चाहिँ ठाउँमा फार्म थियो होइन, अहिले चाहिँ बाढीले भत्काएर खोला सेम टु सेम बनाइदिएछ। यो ठाउँमा फार्म थियो कि माछा थियो पालेको, बङ्गुर हरेक चिज थियो। ल अब हजुर आउँदैछु। आजको भिडियो चाहिँ यस्तै भयो, सबै भिडियो देखाउन सकिएन कि अब यहाँ आएपछि माहौलै अर्कै हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति सबै भिडियो आजलाई समेट्न सकिएन, त्यसको लागि हजुरहरूसँग माफी चाहन्छु। जे जति मैले भिडियो क्याप्चर गरेँ त्यो तपाईँहरूलाई देखाउनेको प्रयास गरेँ र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र अब यहाँ आइयो, दुई दिन बस्यो, रमाइलो भयो। अब फेरि हामी काठमाडौँ फर्किँदै हो। सबै टोलीहरू तल, यहाँभन्दा तल गइसक्यो। अलिकति बिदाबारीमा अलिकति ढिला भयो। अब बाटोमा पुगिसकेपछि सबै अब बाइकै बाइकमा हो नि त, को कता को कता भइन्छ। त्यही भएर आजको भिडियोलाई यहीँ इन्ड गरेँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला है त, यस्तै अरू नयाँ भिडियोहरूको लागि। टोलीहरू फर्किने क्रममा यहाँ चाहिँ अब अनि रागे रागे टोपी लाउने भाइको त्यहाँ धेरै चर्चा भइरहेको थियो दिदीहरूले, हो भने तपाईँ यत्रो ग्रुप आउनु भएको रहेछ भन्दै हुनुहुन्थ्यो।
ऊ त्यो राज सर लाउनु भएको थियो हिजो यो टोपी।
होइन अहिले आउँदाखेरि यहाँ त्यहाँ हुनुहुन्थ्यो नि माथि।
भैँसीसँग कुरा गर्दा एउटा
म चाहिँ गफ गरेर आएको त्यहाँनिर होइन, अनि त्यहाँ गफ गरेर आउँदाखेरि चाहिँ अनि त्यहाँ हाम्रो एकजना भाइ हुँदो रहेछ नि, रागे रागे टोपी लाउने,
हजुर, पार्टी।
पाटे टोपी लाउने, गाह्रो भयो क्या हो, यतै बस्नु भए नि हुन्थ्यो भन्दै
पाटे पाटे।
अब छैन दाइ, जाने
हो। सकिया हो पावर छैन,
1 रुपियाँको